बालेनको अर्को परराष्ट्र धमाका। कुनै पनि सैन्य गठबन्धनमा नेपाल नफस्ने लिखित ग्यारेन्टी। अब बफर स्टेट होइन, भाइब्रेन्ट ब्रिज बन्ने। एमसीसी र एसपीपी माथिको शङ्का सधैँका लागि अन्त्य। शक्ति राष्ट्रहरूको दबाव र प्रभावमा परेर नेपाललाई विदेशी सेनाको अखडा बनाउने सपना देख्नेहरूको अब खैरियत छैन। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले एउटा यस्तो ऐतिहासिक र साहसिक राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ, जसले सिङ्गो विश्वलाई नेपालको कडा र स्वतन्त्र अडान सुनाइदिएको छ। नेपाली प्रथमको नीतिलाई केन्द्रमा राख्दै बालेन सरकारले नेपाललाई दुई ढुङ्गा बीचको तरुल वा बफर स्टेट होइन, दुई छिमेकी जोड्ने भाइब्रेन्ट ब्रिज बनाउने घोषणा गरेको छ। एमसीसी र एसपीपी जस्ता घातक सम्झौतामाथि लागेको शङ्काको बादल अब सधैँका लागि हटेको छ। अब कूटनीतिक नियोगहरूको समेत पर्फर्मेन्स एडिट हुनेछ र काम नगर्ने राजदूतहरूको सातो जाने निश्चित छ। अब पालो तपाईँको। सैन्य गठबन्धनमा सहभागी नहुने र नेपाललाई ब्रिज बनाउने बालेन सरकारको यो जङ्गी अडानलाई तपाईँ 100मा कति नम्बर दिनुहुन्छ?